सम्पूर्णमा नमस्कार, स्वागत छ मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई विश्वको भूगोलबाट नै केही नमुना वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। ढिला नगरी प्रश्नहरूतर्फै प्रवेश गरौँ है त। ल, क्वेसन नम्बर 9, नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? नेपालमा भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ त? अप्सन नम्बर ए रहेको छ वैशाख 12 गते, बी रहेको छ चैत्र 2 गते र सी रहेको छ माघ 2 गते, डी रहेको छ वैशाख 29 गते। हो, कहिले मनाइन्छ त साथीहरू? भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ त? राइट एन्सर भन्नुहोस् त। भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ त? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी माघ 2 गते। क्वेसन नम्बर 10 तिर जाउँ। व्यापारिक वायु प्राय पृथ्वीको कुन क्षेत्रमा चल्ने गर्दछ? व्यापारिक वायु प्राय पृथ्वीको कुन क्षेत्रमा चल्ने गर्छ? अप्सन नम्बर ए रहेको छ मरुभूमि, अप्सन नम्बर बी रहेको छ प्रशान्त महासागर, सी रहेको छ भूमध्य रेखा, त्यस्तै गरी डी रहेको छ माथिका सबै। यसको राइट एन्सर के हुन सक्छ? कुन क्षेत्रमा चल्ने गर्छ साथीहरू? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी भूमध्य रेखा। क्वेसन नम्बर 11 तर्फ जाउँ। असोज र कार्तिक महिनामा शरद ऋतु पर्दछ भने, असोज र कार्तिक महिनामा शरद ऋतु पर्दछ भने माघ र फागुन महिनामा कुन ऋतु पर्दछ? अब माघ र फागुन महिनामा कुन ऋतु पर्दछ साथीहरू? अप्सनतिर जाउँ। अप्सन नम्बर ए वसन्त ऋतु, अप्सन नम्बर बी शिशिर ऋतु, अप्सन नम्बर सी हेमन्त ऋतु, त्यस्तै गरी अप्सन नम्बर डी रहेको छ शरद ऋतु। कुन ऋतु पर्दछ त साथीहरू माघ र फागुनतिर? यो त सबैले जान्नुभएकै होला। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी शिशिर ऋतु। त्यस्तै गरी क्वेसन नम्बर 12 तर्फ जाउँ। प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? कुन हो त साथीहरू? अप्सन नम्बर ए रहेको छ अक्सिजन, अप्सन नम्बर बी रहेको छ कार्बन, अप्सन नम्बर सी रहेको छ हाइड्रोजन, अप्सन नम्बर डी रहेको छ नाइट्रोजन। कुन हो त साथीहरू? ल भन्नु त, प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी नाइट्रोजन। त्यस्तै गरी क्वेसन नम्बर 13 तर्फ जाउँ। गर्मीमा पृथ्वीको तलका मध्ये कुन भाग अति नै तातो हुने गर्दछ? प्रश्न पुनः एकपटक, गर्मीमा पृथ्वीको तलका मध्ये कुन भाग अति नै तातो हुने गर्दछ? अप्सन नम्बर ए रहेको छ छोटा नागपुर प्लेटु, अप्सन नम्बर बी रहेको छ डेक्कन प्लेटु, सी रहेको छ केन्द्रीय उच्च भूमि र डी रहेको छ तिब्बतियन प्लेटु। कुन भाग अति नै तातो हुने गर्छ त साथीहरू? यसको सही एन्सर रहेको छ option number D Tibetan plateau. Question number 14 तर्फ जाउँ। उत्तर अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित महासागर कुन हो? उत्तर अमेरिका र अफ्रिका महादेशको बीचमा अवस्थित महासागर कुन हो? अप्सन नम्बर ए रहेको छ आर्कटिक, अप्सन नम्बर बी रहेको छ एटलान्टिक र त्यस्तै गरी अप्सन नम्बर सी रहेको छ हिन्द र डीमा रहेको छ एन्टार्क्टिक। यसको राइट एन्सर के हुन सक्छ साथीहरू? Option B Atlantic. Question number 15 तर्फ जाउँ। संसारको चिडियाखाना भनेर चिनिने सभाना ग्रासल्यान्ड कुन महादेशमा पर्दछ? प्रश्न पुनः एकपटक, संसारको चिडियाखाना भनेर चिनिने सभाना ग्रासल्यान्ड कुन महादेशमा पर्दछ? अप्सन ए दक्षिण America, option B Africa, option C Asia अप्सन डी रहेको छ अस्ट्रेलिया। यसको राइट एन्सर रहेको छ option number B Africa. Question number 16 तर्फ जाउँ। क्षेत्रफलको आधारमा ठुलोबाट सानो क्रममा कुन ठिक छ? क्षेत्रफलको आधारमा ठुलोबाट सानो क्रम कुन ठिक छ त? अप्सन नम्बर ए रहेको छ Antarctica, Australia, Europe. Option number B रहेको छ अस्ट्रेलिया, अन्टार्क्टिका, युरोप। त्यस्तै गरी सी रहेको छ Antarctica, Europe, Australia. Option number D रहेको छ अस्ट्रेलिया, युरोप र अन्टार्क्टिका। क्षेत्रफलको आधारमा है त साथीहरू, क्षेत्रफलको आधारमा ठुलोबाट सानो क्रम कुन ठिक छ? ल बताउनुहोस् त, भन्नुहोस् त यसको राइट एन्सर के हुनसक्छ? यसको राइट एन्सर रहेको छ option number C Antarctica, Europe र अस्ट्रेलिया। क्वेसन नम्बर 17 तर्फ जाउँ। 1 डिग्री देशान्तरमा कति समयको फरक पर्छ? 1 डिग्री देशान्तरमा कति समयको फरक पर्छ त? ल बताउनुहोस् त, कति डिग्री देशान्तरको फरक पर्ला 1 डिग्री देशान्तर बराबर? Option number A 2 minute, option number B 4 minute, option number C 6 minute, option number D 5 minute. कति मिनटको फरक पर्छ साथीहरू 1 डिग्री देशान्तर बराबर? ल बताउनुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी 4 मिनट। हस्त साथीहरू, फेरि पुनः अर्को भिडियोमा भेट हुने बाचा गर्दै यो भिडियो अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।